रहेका क्षेत्रमा अतिरिक्त बसको व्यवस्था नहुँदा दशैंमा घर जाने यात्रुलाई शास्ति। व्यवसायी भन्छन् सीटभन्दा बढ़ी यात्रु ओसार्न पाउनुपर्छ, नभए फर्कदाको इन्धन मूल्य सरकारले बेहोर्नुपर्छ। गत साउन 1 गतेदेखि नै लागू हुने गरी सांसदको सेवा सुविधा बापतको भत्तामा भारी वृद्धि गर्ने सरकारको तयारी। प्रति सांसद झण्डै 27,000 रूपियाँले भत्ता बढ्ने। आफ्ना कार्यकर्तालाई प्रभावित पार्ने गरी प्रधानमन्त्री दाहालले अर्बौं रूपियाँ वितरण गर्न लागेको भन्दै प्रमुख सत्ता साझेदार कंग्रेस असन्तुष्ट। द्वन्द्वकालीन समयका पीड़ितलाई 16 अर्ब रूपियाँ वितरणको तयारी। सन् 2014मा युक्रेनमा खसालिएको MH17 विमानमा रूस समर्थित विद्रोही नियन्त्रित क्षेत्रबाट प्रहार भएको एक अनुसन्धान प्रतिवेदन। र युनाइटेड सिक्किमलाई अतिरिक्त समयमा पराजित गर्दै थ्री स्टार क्लब भारतको गुवाहाटीमा जारी बोडोलोई ट्रफी फुटबल प्रतियोगिताको फाइनल प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
यातायात व्यवसायी समितिहरूको सिन्डिकेट रहेको क्षेत्रमा नियमित बाहेक अतिरिक्त बसहरूको व्यवस्था नगरिँदा दशैंमा घर जाने यात्रुले टिकट पाउन सकेका छैनन्। सरकारले टिकट सीटभन्दा बढ़ी यात्रु ओसार्न कड़ाई गरेपछि यातायात व्यवसायीले दबाव सृजना गर्न भन्दै अतिरिक्त बस थप नगरेका हुन्। सबैजसो रूटमा नियमित सञ्चालन हुने बसको घटस्थापनादेखि 23 असोजसम्मका टिकट बिकिसकेका छन्, तर व्यवसायीले अतिरिक्त बस थपेका छैनन्। सरकारी अधिकारीहरूसँगको बैठकमा उनीहरूले सीटभन्दा बढ़ी यात्रु ओसार्न पाउनुपर्ने माग गरेका छन्। यातायात व्यवसायीहरूले शुरू गरेको कार्टेलिङप्रति यातायात व्यवस्था विभागका अधिकारीहरूले कुनै प्रतिवाद गरेका छैनन्। यातायात व्यवस्था विभाग सम्बद्ध स्रोतले भन्यो, दशैंका बेला यात्रुहरूको चाप हुने भएकाले सीट बाहेक पनि यात्रु ओसार्न पाउनुपर्ने र त्यसमा प्रहरीले कुनै कारवाही गर्न नहुने माग व्यवसायीले गरेका छन्। होइन भने यात्रु ओसारेपछि रित्तो बस फर्किँदा लाग्ने यात्रु खर्च सरकारले बेहोर्नुपर्ने तर्क उनीहरूको छ। माग सम्बोधन नगरिए नियमित बाहेक अतिरिक्त बसको व्यवस्था गर्न नसकिने व्यवसायीहरूको अडानका कारण यात्रुहरूले सहजै टिकट पाएका छैनन्। हिजो बिहान गंगोबु स्थित नयाँ बस पार्कमा भेटिएका देवराज भण्डारीले चार पटक धाउँदा पनि टिकट नपाएको गुनासो गरे। यातायात व्यवस्था विभागसँगको समन्वयमा व्यवसायीहरूले असोज 9 गतेदेखि दशैंको टिकट बुकिङ शुरू गरेका थिए, तर अधिकांश ठाउँमा नियमित बाहेक अतिरिक्त बस नथपेका कारण एकै दिनमा टिकट सकिएको छ। सीट संख्याभन्दा बढ़ी यात्रु बोक्न नपाउने नियममा सरकारले गरेको कड़ाईप्रति यातायात व्यवसायीहरू रुष्ट बनेका छन्। उनीहरूले दशैंका यात्रुलाई देखाएर सीट संख्यामा गरिएको कड़ाईमा मोलमलाई गरिरहेको विभाग स्रोतले बताएको छ।
यसैबीच व्यवसायीहरूका दबाव अनुसार आफ्नो नीति परिमार्जन गर्ने गरेको यातायात व्यवस्था विभागले हिजो मात्रै 15 दिनका लागि रूट परमिट छूट दिने निर्णय गरेको छ। नियमित रूट बाहेक अन्यत्र रिजर्भमा जाने बसहरूले यो निर्णयबाट छूट पाएका छन्। सोझै मोलमोलाई गरी एकमुष्ट भाडादर तय हुने भएकाले रिजर्भमा बसहरू सञ्चालन हुँदा यात्रुहरूले सरकारले तय गरेको भाडादर बाहेक अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ। व्यवसायीका लागि नीतिगत तहमै खुकुलोपना अपनाएको सरकारले यात्रुको सुविधाका लागि भने कुनै योजना बनाएको छैन। विभिन्न समस्या देखाएर आफ्नै रूटमा अतिरिक्त बस सञ्चालन नगरेका व्यवसायीलाई सरकारको यो सहुलियतले खासै सुविधा पुग्दैन। तर रिजर्भ गरेर आफू खुशी भाडा तय गर्न पाइने हुनाले व्यवसायीले अस्थायी रूटका लागि विभागका अधिकारीलाई निर्णय गराउन बाध्य पारेका हुन्। यसैबीच मिटरमा जान नमान्ने, मिटर बिगार्ने र यात्रुसँग मोलमोलाई गरेर भाडामा ठगी गर्ने ट्याक्सी चालकलाई कारवाही गर्न ट्राफिक प्रहरीले थालेको अभियानको विरोधमा हिजो दोस्रो दिन पनि राजधानीमा ट्याक्सी चलेन। ट्याक्सी हड़तालका कारण हिजो पनि राजधानीको ट्राफिक व्यवस्था प्रभावित भयो। भाडाको विषयमा मोलमोलाई गर्न पाउनुपर्ने, ट्याक्सी पार्किङ व्यवस्था हुनुपर्ने जस्ता माग राख्दै वैद्य माओवादी सम्बद्ध अखिल नेपाल क्रान्तिकारी यातायात मजदूर संगठन र नेपाल लोकतान्त्रिक यातायात मजदूर संगठनले हड़ताल गरेका हुन्।
सरकारले साउन 1 गतेदेखि लागू हुने गरी सांसदहरूको घरभाडा तथा पत्र पत्रिका लगायत सुविधा बापतको भत्ता भारी वृद्धि गर्ने भएको छ। मासिक 54,200 बैठक भत्ता र ट्याक्सी भाडा बाहेक पाउँदै आएका सांसदले भत्ता वृद्धि भएपछि मासिक 80,500 रूपियाँ पाउने संसद सचिवालय स्रोतले जनाएको छ। सांसदहरूको मासिक तलब सुविधामा साउन 1 गतेदेखि नै लागू हुने गरी झण्डै 26,000 रूपियाँले बढ्नेछ। बैठक भत्ता र ट्याक्सी भाडामा समेत भारी वृद्धि गरिएको छ। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयले संसद सचिवालयको सिफारिशमा सांसदहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयकमा साउन 1 गतेदेखि नै लागू हुने गरी भत्ता बढ़ाउन प्रस्ताव गरेको छ। अर्थ मन्त्रालयले सांसदहरूको भत्ता वृद्धिको प्रस्तावमा सहमति दिएपछि सरकारले पारिश्रमिक सम्बन्धी विधेयक संसदमा पेश गर्न लागेको हो। संसदले विधेयक पारित भएपछि सांसदहरूको भत्ता वृद्धिको निर्णय कार्यान्वयन हुनेछ। विधेयकमा सांसदहरूको घर भाडा बापतको रकम 3 गुणा बढ़ी गर्न प्रस्ताव गरिएको छ। विधेयक पारित भएपछि सांसदहरूको घर भाडा 6,500बाट बढेर 18,000 रूपियाँ पुग्नेछ। सांसदहरूको पत्र पत्रिका सुविधा बापतको रकम मासिक 500बाट 6 गुणा बढेर 3,000 रूपियाँ पुग्नेछ। खानेपानी र बत्तीको महसुलका लागि सांसदहरूले मासिक 2,000 रूपियाँ पाउनेछन्।
यसअघि यो सुविधा 1200 रूपियाँ मात्रै थियो। अब सांसदहरूले दैनिक ट्याक्सी भाडा 1000 रूपियाँ बैठक बसेको दिनको पाउनेछन्। यसअघि दैनिक ट्याक्सी भाडा 150 रूपियाँ मात्रै थियो। सांसदहरूको बैठक भत्ता दैनिक 200बाट बढेर 500 रूपियाँ पुर्याइएको छ। सांसदहरूले सांसद या समितिको बैठक बसेको दिनमा बैठक भत्ता र ट्याक्सी भाडा पाउनेछन्। दलहरूबीच विभिन्न एजेण्डामा मतभेद भए पनि सांसदहरूको भत्ता बढ़ाउने सवालमा भने सर्वसम्मति देखिएको छ। सबै दलका सचेतकहरू रहेको समितिले सर्वसम्मतिमा सांसदहरूको घर भाडा लगायतको सुविधा वृद्धि गर्ने सिफारिश गरेको हो।
विद्यार्थीले कक्षा बंक गरे कारवाही हुन्छ, तर देशका विधि निर्माता सांसदले सदन बंक गरे किन केही हुन्न? संविधान कार्यान्वयन सम्बन्धी विधेयकहरूमा सैद्धान्तिक छलफल भइरहेका बेला हिजो नेमकिपाका सांसद डिल्ले काफ्रीले प्रश्न उठाए, कोरम त पुग्छ नभन्दै 3 मिनट घण्टी बजाएर सबैलाई बैठक कक्षमा बोलाउँदा जम्मा 125 जना सांसद मात्रै थिए। 594 सदस्यीय संसदमा कुनै प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न कुल सदस्य संख्याको 1/4 अर्थात 149 सांसदको उपस्थिति चाहिन्छ। संसदमा गणपूरक संख्या नपुगेर हिजो बैठकै स्थगित भएका बेला संसदको वातावरण समितिका झण्डै 30 सांसद भने नगरकोटको होटल कन्ट्री भिल्लामा थिए। तर जलवायु परिवर्तनबारे एक गैर सरकारी संस्थाको व्यवस्थापनमा भएको कार्यक्रमका लागि उनीहरूले सदन बंक गरेको सत्तारूढ़ दलका मुख्य सचेतकलाई समेत पत्तो थिएन। यता सांसदको हाजिरीमा भने 400 भन्दा बढ़ीको हस्ताक्षर थियो। माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेतले भन्नुभयो, यसले संसदप्रति सांसदहरूको जवाफदेहिता बढ्न सकेको छैन भन्ने देखिन्छ। दलका प्रमुख सचेतकहरूसँग आफ्ना सांसदलाई काबुमा राख्न व्हिप जारी गर्ने विशेष अधिकार हुन्छ, तर उनीहरूले त्यसो गरिरहेका छैनन्। न त यसअघि सदन चलिरहेका बेला संसद भवन परिसरमै माइक्रोबस ल्याएर गैर सरकारी संस्थाको कार्यक्रमका लागि रिसोर्ट गएका सांसदहरूबारे नै उनीहरूले सोधखोज गरेका छन्।
पाकिस्तानलाई कूटनीतिक रूपमा एक्लो पार्ने रणनीति अनुसार भारतले आगामी नोभेम्बर 9 र 10 मा इस्लामाबादमा हुने 19औं सार्क सम्मेलनमा भाग नलिने घोषणा गरेको छ। भारतको निर्णयसँगै पूर्व निर्धारित सार्क सम्मेलन तत्कालै स्थगित भएको छ। स्थगनको औपचारिक घोषणा हुने भने बाँकी छ। यो सँगै सार्कको आगामी सम्मेलन मात्र होइन, समग्र सार्क नै विगतमा झैं भारत पाक तनावको छायामा पर्ने निश्चित छ। अब दुवै देशबीच सम्बन्ध नसुध्रिएसम्म सम्मेलन हुन कठिन छ। जानकारका अनुसार भारतले अब पाकिस्तानले आतंकवादी गतिविधिलाई सहयोग गरेको भन्दै सार्कका अन्य सदस्य मुलुकलाई भारतको पक्षमा ऐक्यबद्धता व्यक्त गर्न लबिङ गरिरहेको छ। सार्कको अध्यक्षता गरिरहेको नेपालले ठाउँ परिवर्तन गरेर सम्मेलन गर्ने प्रयास गरे पनि त्यो सफल नहुने एक भारतीय अधिकारीले बताए। भारतको नीति यति बेला पाकिस्तानसँग कुनै पनि कार्यक्रममा सहभागी नहुने रहेको छ। पाकिस्तान विरूद्ध कूटनीतिक, राजनैतिक, सैन्य तथा अन्य सबै खाले दबाव सृजना गर्ने भारतीय नीतिको एउटा कड़ी सार्क सम्मेलन बहिष्कार हो। पाकिस्तानले भने भारतको निर्णयलाई दुर्भाग्यपूर्ण भन्दै आफूलाई अहिलेसम्म कुनै पनि प्रकारको जानकारी नआएको उल्लेख गरेको छ। भारतले पाकिस्तानतर्फ स्पष्ट संकेत गर्दै सीमामा आतंकवादी गतिविधि गराएको र आन्तरिक मामिलामा हस्तक्षेप गरेका कारण सार्क सम्मेलनमा भाग लिने वातावरण नभएको उल्लेख गरेको छ। यसअघि पनि भारत र पाकिस्तान बीचको तनावका कारणले सन् 2002मा 4 वर्षको अन्तरालमा काठमाडौँमा सार्क सम्मेलन भएको थियो। यस अगाडि भारतले नेपाल, बंगलादेश, अफगानिस्तान र भूटानलाई कूटनीतिक माध्यम मार्फत सहभागिता नजनाउन आग्रह गरिरहेको छ। भारतीय संचार माध्यमले बंगलादेश र भूटानले पनि सार्कको अध्यक्षता गरिरहेको नेपाललाई सार्क सम्मेलनमा उपस्थित नहुने जानकारी गराइसकेको उल्लेख गरेका छन्। सार्कका गृहमन्त्री तथा अर्थमन्त्रीहरूको बैठकमा बंगलादेशले आन्तरिक कारण देखाउँदै सहभागिता जनाएको थिएन। भारतले पाकिस्तान बाहेक अन्य मुलुकसँग कूटनैतिक तहमा राम्रो छलफल गरेर नै निर्णय लिएको पाइन्छ। भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा अन्य केही मुलुकको समेत पाकिस्तानमा सार्क सम्मेलन गर्ने बारे रिजर्भेशन रहेको उल्लेख गरिनुले पनि यसको संकेत गरेको छ। अहिले सार्क सम्मेलनको आयोजक पाकिस्तान भए पनि सार्कको अध्यक्षता गरिरहेको हुनाले भारतले नेपाललाई सार्क सम्मेलनमा सहभागी नहुने जानकारी गराएको छ। दुई देश बीचमा रहेको तनावपूर्ण वातावरणका बीच सन् 2002मा नेपालमा भएको सार्क सम्मेलनमा दुवै देशले भाग लिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना कार्यकर्ता र मतदातालाई प्रभावित पार्ने गरी अर्बौं रूपियाँ वितरण गर्न लागेको भन्दै प्रमुख सत्तारूढ़ घटक कंग्रेसले असन्तुष्टि जनाएको छ। प्रधानमन्त्री दाहालले शान्ति तथा पुनर्निर्माण मन्त्रालय मार्फत सशस्त्र द्वन्द्वमा मारिएका तथा बेपत्ताको परिवार, घाइतेको उपचार खर्च र अयोग्य लडाकुका नाममा करिब 16 अर्ब रूपियाँ वितरण गर्ने कार्ययोजना अघि बढ़ाएपछि कंग्रेसले असन्तुष्टि जनाएको हो। प्रधानमन्त्रीले भदौ 23मा व्यवस्थापिका संसदमा गरेको सम्बोधन कार्यान्वयन गर्न दिएको निर्देशन अनुसार शान्ति मन्त्रालयले कार्ययोजना अघि बढ़ाएको छ। मन्त्रालय स्रोतले कान्तिपुरलाई भन्यो, प्रधानमन्त्रीको शान्ति मन्त्रालयसँग जोडिएको सम्बोधन कार्यान्वयनका लागि मात्रै करिब 16 अर्ब रूपियाँ लाग्ने अनुमान छ। प्रधानमन्त्रीको सम्बोधनले माओवादी पक्षलाई मात्रै थप सुविधा दिन खोजे जस्तो देखिएको छ, तर हामी सबै पक्षलाई समेट्ने प्रयासमा लागेका छौं। कंग्रेस केन्द्रीय सदस्य एवं पूर्व अर्थमन्त्री रामशरण महतले शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा दलीय सहमति कायम नगरी एकांकी ढंगबाट गरिएको निर्णय भन्दै असन्तुष्टि प्रकट गर्नुभयो। सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले सशस्त्र द्वन्द्वका मृतक, बेपत्ता र घाइतेको परिवारलाई थप सुविधा दिने विषय अन्त्य गर्ने निर्णय लिइसकेको सन्दर्भ उल्लेख गर्दै महतले भन्नुभयो, यस्तो गम्भीर विषयमा राष्ट्रिय सहमति नजुटाई थप निर्णय लिन हुँदैन थियो। कंग्रेसले एकपक्षीय रूपमा नभई सशस्त्र द्वन्द्वका क्रममा मारिएका अन्य राजनीतिक दलका कार्यकर्ता, सर्वसाधारण सुरक्षाकर्मी तथा कर्मचारीका परिवारले पनि थप सुविधा पाउनुपर्ने तर्क समेत राखेको छ।
उप प्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले असन्तुष्ट पक्षहरूसँग छलफलबाट राजनैतिक सहमति जुटाई संविधान संशोधन गरेर निर्वाचनमा जाने गृह कार्य सरकारले गरिरहेको बताउनु भएको छ। संसदको राज्य व्यवस्था समिति बैठकमा हिजो मन्त्री निधिले सहमति जुटाउन सबै दलसँग आन्तरिक छलफल भइरहेको जानकारी दिनुभयो। मन्त्री निधिले निर्वाचनका लागि आवश्यक पर्ने 3 विधेयकलाई मन्त्री परिषदले सहमति दिइसकेको जनाउनुभयो। बैठकमा केही सांसदले सहमति नगरी स्थानीय चुनाव तोकिए मुलुक थप अस्थिरतामा जाने चेतावनी दिएका छन्। बैठकमा फोरम लोकतान्त्रिकका सांसद रामजनम चौधरीले भन्नुभयो, स्थानीय निकायको निर्वाचन नभएको 19 वर्ष भएको छ, अब एक वर्ष लम्बिएर के हुन्छ? राजनैतिक सहमति नगरी विशेष निर्वाचन घोषणा गरिए मुलुक थप अस्थिरतामा जान्छ। समितिले निर्वाचनमा आवश्यक पर्ने विधेयक जतिसक्दो छिटो संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। यसैबीच कैलाली घटनामा संलग्नलाई कारवाही गर्ने कि राजनीतिक सहमतिका आधारमा अघि बढ्ने भन्ने विषयमा समितिका सदस्यहरूबीच चर्काचर्की भएको छ। फोरम लोकतान्त्रिकका चौधरीले कैलाली घटनालाई राजनीतिक रूपमा लिएर हल गर्नुपर्ने बताउनुभयो। अघिल्लो सरकारका मन्त्री चौधरीले तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफूलाई राजनीतिक सहमतिको आधारमा समाधान गर्ने गरी अघि बढ्न निर्देशन दिएको तर अहिले विरोध गरेको उल्लेख गर्दै भन्नुभयो, सत्तामा छँदा एउटा र बाहिर गएपछि अर्को कुरा गर्न मिल्छ। कंग्रेस नेता फर्मुला मन्सुरले भन्नुभयो, एमाले झापा विद्रोह गुलेलीले गरेको थियो कि बन्दुकले? सशस्त्र द्वन्द्वमा बालक परेका थिएनन्। माओवादीकै नेता प्रचण्ड अहिले प्रधानमन्त्री भएका छन्। कैलालीको घटनालाई त्यसरी नै हेर्नुपर्छ।
सरकारले भारत र चीनका लागि प्रस्तावित गरेका राजदूतहरूको हिजो संसदीय सुनवाई भएको छ। उनीहरूलाई व्यवस्थापिका संसदको विशेष समितिले अनुमोदन गर्ने या नगर्ने भन्ने टुंगो आज मात्र लाग्नेछ। सरकारले भारतका लागि दीपकुमार उपाध्याय र चीनका लागि लीलामणि पौडेललाई राजदूतका रूपमा सिफारिश गरेको छ। यसअघि भारतमा राजदूत रहेका उपाध्यायलाई ओली सरकारले फिर्ता बोलाएको थियो। सुनवाईमा एमाले सांसदहरूले उपाध्यायलाई पुनः भारत पठाउनुपर्ने कारण के रह्यो भन्दै जिज्ञासा राखेका थिए। उनीहरूले पौडेललाई पनि नेपालमा नै बसेर काम गर्नुपर्ने अभियन्ताका रूपका व्यक्ति किन चीनको राजदूतमा खुम्चिएको भन्दै व्यङ्ग्य गरेका थिए। सुनवाई समितिमा उपाध्यायमाथि एकै प्रकारका 3 उजुरी परेका थिए भने पौडेलमाथि उजुरी थिएन।
सत्तारूढ़ राप्रपाले आफ्नो पार्टी गम्भीर यसलाई फेरि सुन्नुहोस्। सत्तारूढ़ राप्रपाले आफ्नो पार्टी धर्म निरपेक्षता छाडेर हिन्दू गणतन्त्रको नयाँ सिद्धान्तमा उभिएको उल्लेख गरेको छ। दशैंको शुभकामना आदान प्रदान गर्न हिजो आयोजित पत्रकार भेटमा राप्रपाले अंगीकार गरेको राष्ट्रिय प्रजातन्त्र र उदारवादको तीन खम्बे सैद्धान्तिक अवधारणामा हिन्दू गणतन्त्र थपेको जानकारी दिएको छ। राप्रपाले भनेको छ, अब हामीले बोक्ने चौथो खम्बा भनेको हिन्दू गणतन्त्र हो। संविधान संशोधनबाट नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र घोषणा गराउन अभियान चलाउने राप्रपाको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मध्य पहाड़ी लोकमार्ग अन्तर्गत पूर्वी क्षेत्रको पाँचथरदेखि गोर्खासम्म अप्टिकल फाइबर बिछ्याउन नेपाल टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणबाट करिब 5 अर्ब रूपियाँ अनुदान पाएको छ। प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषमा जम्मा भएको करिब 13 अर्ब रूपियाँबाट यो रकम टेलिकमलाई दिने भएको हो। अनुदान सम्बन्धी सम्झौता पत्रमा हिजो प्राधिकरणका अध्यक्ष दिगम्बर झा र टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार पाँचथरको चिवा भन्ज्याङदेखि गोर्खाको आरूघाटसम्मको कुल 804 किलोमिटर क्षेत्रमा अप्टिकल फाइबर टेलिकमले बिछ्याउनेछ। त्यसका लागि उसले कर बाहेक 4 अर्ब 88 करोड़ रूपियाँ अनुदान पाउनेछ।
ग्यास बोक्ने बुलेट ल्याउने नल्याउने विवाद कायमै रहेका बेला संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले नेपाली व्यवसायीकै स्वामित्व रहने गरी पुनः आयात गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। नेपाल आयल निगमले गत साउन 4 गते नेपाली व्यवसायीले ग्यास बोक्ने बुलेट ल्याउने पहल गर्ने निर्णय गरेको थियो। त्यसको भोलिपल्टै आपूर्ति मन्त्रालयले खरिद प्रक्रिया अघि नबढ़ाउने निर्णय गरेको थियो। यसबारे पक्ष विपक्षका व्यवसायी बीचको लबिङका कारण हालसम्म बुलेट खरिद खुला हुन सकेको छैन। समितिको निर्णयमा भनिएको छ, एलपी ग्यास ढुवानी गर्ने बुलेट आयात सम्बन्धमा लामो समयको छलफल र निगम, मन्त्रालय एवं संसदीय समितिको निर्णय निर्देशन बमोजिम नै खरिद प्रक्रिया अगाडि बढ़ेको। साथै नेपाल सरकारले भन्सार महसुल छुट दिइसकेको र निगमले खरिद गर्न स्वीकृति दिइसकेको अवस्थामा मन्त्रालयले सो वास्तविकता र आवश्यकतालाई ध्यान दिँदै नेपाली व्यवसायीकै स्वामित्व रहने गरी बुलेट खरिद प्रक्रिया यथाशीघ्र अघि बढाउन आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। समितिले यसअघि पनि बुलेट खरिद प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिइसकेको छ। सरकारले विभिन्न बहानामा अझै आलटाल गरिरहेकाले पुरानो निर्णय सम्झाउँदै निर्देशन दिएको समितिका सचिव सुदर्शन खड्काले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2014मा पूर्वी युक्रेनमा खसालिएको MH17 विमानमा प्रहार भएको मिसाइल रूस समर्थित विद्रोहीहरूबाट नियन्त्रित क्षेत्रबाट हानिएको अन्तर्राष्ट्रिय अभियोजकहरूले दावी गरेका छन्। उनीहरूका अनुसार मिसाइल लन्चर रसियाबाट ल्याएर फेरि रूस नै फिर्ता पठाइएको थियो। सो विमानमा सवार सबै 298 जना मारिएका थिए। सो विमान आम्स्टरडमबाट क्वालालम्पुरतर्फ उडिरहेका बेला मिसाइल लागेर मध्य आकाशबाटै खसेको हो। अभियोजकहरूले रूस नै संलग्न भएको अभियोग चाहिँ लगाएका छैनन्। उनीहरूका अनुसार 100 जना जति मानिस मिसाइल ल्याएर प्रहार गर्ने कार्यमा संलग्न छन्, तर कसलाई आपराधिक रूपमा जिम्मेवार ठहर्याउने भन्ने निर्धारण हुन बाँकी छ। कहाँबाट कसले पूर्वी युक्रेनमा मिसाइल लन्चर चलाउने आदेश दियो भनेर प्रमाणित गर्न आवश्यक भएको छानबिनकर्ताले बताएका छन्।
सुडानको डार्फरमा जारी द्वन्द्वका क्रममा सरकारी पक्षबाट रासायनिक हतियार प्रयोग भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले जनाएको छ। प्रतिबन्धित रासायनिक हतियारको प्रयोगबाट हालसम्म 200 भन्दा बढ़ी सर्वसाधारणको मृत्यु भइसकेको एमनेस्टीको दावी छ। डार्फरमा सरकार र विद्रोहीबीच 13 वर्ष यता द्वन्द्व जारी छ।
अब खेल प्रसंग। ललितपुरको थ्री स्टार क्लब युनाइटेड सिक्किमलाई अतिरिक्त समयमा 4-1 ले पराजित गर्दै भारतको गुवाहाटीमा भइरहेको 64औं बोर्दोलोई ट्रफी फुटबलको फाइनलमा प्रवेश गरेको छ। नेपालको राष्ट्रिय लीग च्याम्पियन थ्री स्टारलाई प्रतियोगिताको पहिलो सेमीफाइनलमा भाइचुङ भुटियाको सिक्किमे क्लबको चुनौती पार गर्न सजिलो भने भएन। उत्कृष्ट टिमवर्क प्रदर्शन गर्दै अफ्रिकी मूलका खेलाड़ी अजय मार्टिन्स कयोडेले 66औं मिनटमा गोल गरेर थ्री स्टारलाई 1-0को अग्रता दिलाएका थिए। तर सिक्किमका सोनम छिरिङले 89औं मिनटमा गोल गरेपछि निर्धारित 90 मिनट थप 3 मिनटको इन्जुरी समय पनि 1-1को बराबरीमा टुंगिएको थियो। नेहरू स्टेडियममा थपिएको 30 मिनटको अतिरिक्त समयमा थ्री स्टारले 3 गोल गरेको हो। मार्टिन्सले व्यक्तिगत दोस्रो गोल गरेपछि थ्री स्टार 94औं मिनटमा 2-1ले अघि बढ्यो। त्यसपछि विजय धिमालले 100औं र विजय गुरूङले 105औं मिनटमा गोल थप्दै थ्री स्टारको फाइनल यात्रा निश्चित गरिदिए। एसियाली क्लब फुटबलको दोस्रो श्रेणीको प्रतियोगिता एएफसी कपको प्ले अफमा छनौट भएको 2 महिनाभित्रै थ्री स्टारले गुवाहाटीमा फाइनल खेल्ने पक्का गरेको हो।
अब मौसम। मुलुकका अधिकांश स्थानको मौसममा बदली भई केही स्थानमा फाटोफुट्टो वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पूर्व, मध्य तथा पश्चिमी भेगका केही स्थानमा मेघगर्जनसहित पानी पर्नेछ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:53 हुनेछ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी नेपाली कंग्रेसका नेता एवं सांसद डाक्टर नारायण खड्कासँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला।
हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी अनिल र म प्रतीक्षा बिदा माग्छौं। नमस्कार।